आजदेखि नेपाल ए टिम अस्ट्रेलियामा हुन गइरहेको टप इन T20 series खेल्न गइरहेको छ। यो टप इन T20 सिरिजमा 9वटा टिम छ। 9वटा टिम मध्ये कुन कुन छन् भने अस्ट्रेलियाका एडिलेड स्ट्राइकर्स एकाडेमी अनि Australian Capital Territory, Bangladesh High Performance 11, Hobart Hurricanes Academy अनि हैदराबाद किङ्सम्यान एकाडेमी, नेपाल अनि न्युजिल्यान्ड ए अनि नर्दर्न टेरिटरी स्ट्राइक अनि भिक्टोरिया सिए 11 गरेर 9वटा टिम यो के भन्छ टप इन T20 series खेल्नेछ। अनि त्यसपछि नेपालको आज पहिलो म्याच आजदेखि हुन गइरहेको छ। नेपालको आजको म्याच नेपालको 2 बजेर 15 मिनटमा स्टार्ट हुन्छ। आजको first match Northern Territory Strike versus नेपालको छ, T20 game हो है। अनि त्यसपछि नेपालको टिमको कुरा गरौँ। अनिल कुमार शाह क्याप्टेन, अनि तीर्थ राज दास, अनि मयान यादव, कुशल भुर्तेल। कुशल भुर्तेल अहिले सिनियर टिमबाट ड्रप भएर अहिले चाहिँ नेपालको ए टिममा अहिले परेका छन्। अनि दीपक दुम्रे, अनि त्यसपछि कुशल मल्ल। कुशल मल्ल पनि ए टिमबाट अहिले ड्रप भएर नेपाल ए टिममा परेको छन्। अनि लोकेश बम, राशिद खान, नारायण जोशी, आकाश चन्द, साहब आलम, विपिन खत्री, युवराज खत्री, रिजन ढकाल गरेर 15 जना प्लेयरहरू यो T20 top and खेल्नेछन्। यो चाहिँ नेपालको स्क्वाड टिम हो। यो गेम चाहिँ 21 आजदेखि, आज 21 अगस्तदेखि 30 अगस्तसम्म, यानि कि 9 दिनको गेम छ यो। 9 दिनसम्म यो गेम चल्नेछ। T20 format हो, 20 ओभरको गेम हुनेछ। नेपालले जे होस् आज पहिलो गेम खेल्छ नर्दर्न टेरिटरी स्ट्राइकसँग। अनि त्यसपछि गएर भोलि बङ्गलादेश हाई पर्फर्मेन्स 11सँग छ 22 अगस्त। भोलि नेपालको पनि सेम टाइम, एउटै टाइममा छ, नेपालको 2 बजेर 15 मिनटमै स्टार्ट हुनेछ। अनि त्यसपछि फेरि नेपालको 24 तारिकमा छ। 24 तारिक नेपालको होबार्ट हरिकेन्स एकाडेमीसँग छ। त्यो पनि सेम लगभग नेपालको 3 बजेर 15 मिनटमा छ। अनि त्यसपछि नेपालको कहिले छ भनेपछि 26 अगस्त बुधबार अस्ट्रेलियन क्यापिटल टेरिटरीसँग छ। यो पनि 3 बजेतिर छ। अनि त्यसपछि 27 तारिकमा फेरि हैदराबाद किङ्समेन एकाडेमीसँग छ। यो चाहिँ दिउँसो गेम छ, लगभग बिहानतिर स्टार्ट हुन्छ, लगभग 10, 9:30, 9:30, 10 बजीतिर स्टार्ट भइहाल्छ। अनि त्यसपछि फेरि नेपालको 29 तारिकमा छ है। 29 तारिकमा नेपाल भर्सेस भिक्टोरिया सिए 11 सँग छ। नेपालको यो 3, 2, 1 बजे, 1 बजेर 15 मिनटमा दिउँसोको गेम छ। लगभग नेपालको सबै दिउँसो गेम छ, एउटा मात्र बिहानको गेम छ, होइन भने लगभग सबै दिउँसैको छ। अनि त्यसपछि कसले जित्छ त्यो हिसाबले फर्स्ट सेमी फाइनल हुन्छ, अनि त्यसपछि फाइनल हुन्छ। नेपालले 6वटा गेम खेल्नुपर्छ, 6वटा मध्ये 6वटा लिग खेल्नुपर्छ। यो 6वटा लिगमा गेममा एटलिस्ट केही नभए पनि 4वटा भन्दा बढी जित्यो भने नेपाल चाहिँ सेमी फाइनलमा पुग्ने चान्स हुन्छ। होप नेपालले यो चाहिँ टप एन्ड T20 series राम्रो खेलोस् अनि के भन्छ विनर भएर आओस्। बेस्ट अफ लक छ नेपाल टिमलाई। तपाईँहरूको विचारमा के लाग्छ, नेपालको स्क्वाड अहिले जुन छ एकदम राम्रो छ कि छैन, कमेन्ट गर्नु होला। मेरो विचारमा कुशल भुर्तेललाई र कुशल मल्ललाई यहाँ ल्याउनु भनेको खास के भन्छ यो सिरिज जित्नलाई पनि होला मेरो विचारमा। कुशल भुर्तेललाई ड्रप होइन कि अब त्यो हिसाबको ब्याट्सम्यान सायद ओपनर पाइरहेको थिएनन् होला T20को, त्यही भएर कुशल भुर्तेललाई यहाँ ल्याएर उ गरेको हो मेरो विचारमा है, अस्ट्रेलियामा लगेको हो। अरू खासै केही हुँदैन, किनभने तिनी कमब्याक गरिहाल्छ है। कुशल भुर्तेल कमब्याक गर्छ, 100% गर्छ पछि। अहिले उता नगए पनि तर नेपालको टिममा फेरि फर्किहाल्छन्, त्यो ठुलो कुरो होइन। जस यो टिम एकदम राम्रो टिम छ, बलियो टिम छ, T20 हुन गइरहेको छ। मेन चाहिँ अब ब्याट्सम्यानहरूले राम्रो ब्याटिङ गर्यो भने जित्ने चान्स छ हाम्रो। तपाईँहरूको विचारमा के लाग्छ, नेपालले यो टप इन्ड T20 series जित्न सक्छ कि सक्दैन, कमेन्ट गर्नुहोला। अनि मेरो भिडियो तपाईँहरूलाई मन पर्यो भने प्लिज लाइक, कमेन्ट एन्ड सब्सक्राइब पनि गरिदिनु होला। बाई, नमस्ते।